जङ्गल जस्तो थियो।
हजुर।
अनि अब जस उहाँहरूले यहाँ अब सरसफाइहरू गरिदिनु भयो, नयाँ ठाउँ जस्तो बनाइदिनु भयो होइन।
बालेन शाहलाई भन्ने त एउटा शब्दै छैन मेरो त। हामी सबैजनाको, हामी सबै आवास क्षेत्रवासीहरू यति हर्ष विभोर छौँ कि बालेन शाहप्रति उहाँले अब काठमाडौँलाई गरेको, हाम्रै यही आवास क्षेत्रलाई गर्नुभएको ले त हामी त्यो शब्दमा बयान गर्ने उ नै छैन के, त्यति उत्साहित छौँ उहाँलाई भेट्न, देख्न, प्रत्यक्ष भेट्न।
बालेन शाह आउनु भएपछि त अब हामीले यहाँ मात्रै सुनेको होइन, बाहिर बाहिर पनि सुनिरहेको छौँ। उहाँले चाहिँ यस्तो इनिसिएसन चाहिँ सायद यो पहिलोचोटि होला जुन बालेन शाह जुन आउनुभयो नगरपालिकामा।
हजुर।
र म त बाहिर बाहिर सुन्थेँ, अब यहाँ पनि उहाँहरूले यस्तो गर्नुभएको, आफ्नै क्षेत्र अगाडि गर्नुभएको धेरै खुसी छौँ हामी।
यति सहयोग गर्ने महानगरपालिका त सधैँ हाम्रो मनमुटुमा छ र टाउन प्लानिङको जनताले त एकदम सम्झिया छन् हजुर बालेनजीलाई त एकदमै।
दर्शकवृन्द, यो दृश्यमा देखिरहनु भएको पार्क कुनै बेला जंगल थियो भन्दा पत्याउनुहुन्न होला। हो दर्शकवृन्द, यो जंगल नै थियो। जंगललाई सुन्दर पार्क बनाउने व्यक्ति अरू कोही नभएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुन्। यो ठाउँमा पार्क बनेपछि स्थानीयको खुसी आज हामी तपाईलाई देखाउँदैछौँ।
अहिले चाहिँ यति राम्रो भएको छ हाम्रो यो प्लानिङ, हामीलाई बस्नै खुसी लाग्छ। पहिलो टाउन प्लानिङ भन्छौँ हामी काठमाडौँको, र अहिले चाहिँ एकदम खुसी छौँ हामी हाम्रो टोलमा बस्नलाई हजुर, एकदम खुसी छौँ।
अब अहिले त यो आवासीय क्षेत्रभित्र रहेका वर्कसपहरू, नियम विपरीतका वर्कसपहरू अनि कबाडीहरू पनि हटाइरहेका छन्। झन् बस्नलाई अलिकति लाभान्वित भएको होला, अझ बस्न मजा आएको होला होइन?
एकदम राम्रो। सर्वप्रथम त बालेन सरलाई सलोट छ, किन भन्दा यो रेडन खोलाले हामीलाई एकदम गाह्रो भइरहेको थियो, सामाकुसी खोलाले।
हजुर।
त्यो खोलालाई पनि आफ्नो बहावमा बग्नलाई चाहिँ एकदम सहयोग गर्नुभएको छ।
हजुर।
अनि महानगरपालिकाको आगमन पनि एकदम धेरै छ क्या, माइकिङ गर्ने, ल सफा राख्नुहोस्, बाइकहरू जथाभावी नराख्नुहोस्, अब नागरिकको सुख समृद्धि नै हाम्रो समृद्धि हो भनेर जुन महानगरपालिकाले एउटा लिनुभएको छ, यस्तो यङ लिडरसिपलाई जिताउन हामीले पनि धेरै पहल गरे हो हजुर। हामीले हाम्रो चाहिँ यहाँ सिसी अरू धेरै थिए, तैपनि पहिले उठ्नेहरूलाई भन्दा बालेनलाई नयाँ मान्छेलाई दिनुपर्छ भन्ने हिसाबले गरेको। अहिले चाहिँ हामी एकदम यस्तै लिडरसिप चाहिँ चाहिन्छ,
भनेको बालेनको कामले मक्खै हुनुहुन्छ।
एकदम खुसी हामी त। अहिले त हाम्रो एकदम पिच पनि भएको छ, अनि टाउन प्लानिङमा सफा सुग्घर पनि भएको छ, यहाँ स्विमिङ पुल हटाएको छ, अब यहाँ पार्किङको पनि व्यवस्था हुँदैछ। अनि यहाँ यति राम्रो यो एउटा जुन पार्क बन्यो नि, यसको लागि नि अब वडाले भनौँ न महानगरपालिकाले सहयोग गरेको छ, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर।
त्यसकारण यति सहयोग गर्ने महानगरपालिका त सधैँ हाम्रो मनमुटुमा छ र टाउन प्लानिङको जनताले त एकदम सम्झिया छन् हजुर बालेनजीलाई त एकदमै।
उहाँलाई के भन्न चाहनुहुन्छ पर्सनली भन्नुहोस् न त आज, ल मनभरिका कुरा।
बालेन सर यस्तै काम गर्दै जानुहोस्, we are with you, we are always follow with your right work, good work. र अनि अलिकति चाहिँ यहाँका युवाहरू, अब मेरै एउटा छोरा हो, यहाँ काम नपाएर विदेश जान्छु भनेर तयार भइरहेछ, काम खोजिएको छ 1.5 वर्षदेखि कामै पाइँदैन। त्यसकारण अलिकति युवाहरूलाई रोक्नको लागि चाहिँ केही काम भयो र साधारण केही काम मात्रै हामी यहाँ नगरवासीले पाउने पाए, मेरा छोराछोरीलाई किन बाहिर जान पर्थ्यो, मेरो छोराछोरी जस्तै अरू छोराछोरी नै बाहिर गएको त हामी जस्तो बुढो मान्छेलाई त राम्रो हुँदैन। त्यसकारण अलिकति अब युवाहरूलाई यहाँ जोगाउनको लागि उहाँले काम गर्नुभयो भने अरू बालेन सरको काममा त असाध्यै अरू सबैतिरको नगरपालिका, महानगरपालिका, गाउँपालिकाहरूले चाहिँ सिको गरिरहेछन्।
हस्, thank you, thank you आमा।
हस्, एकदम धन्यवाद हजुरहरूलाई नि यो अवसर दिनुभयो र बालेन सरलाई भनिदिनु होला, सबै जनता उहाँहरूको पछाडि छन्, हामी सहयोग गर्न चाहिँ सधैँ तयार छौँ।
हस्।
यो पार्कले चाहिँ स्पेसल्ली हाम्रा के अरे बालबच्चाहरू र बुवा आमाहरूलाई झन् असाध्यै राम्रो गरेको छ होइन, के अरे अनि हामीले पनि यसमा एडभान्टेज लिइरहेछौँ।
पक्कै पनि काठमाडौँ अब यसै पनि अलिकति खुम्चिएको क्षेत्र भनिन्छ, सास फेर्ने गाह्रो हुन्छ भन्ने अवस्थामा काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन शाहको आगमन सँगसँगै यस्तो पार्कहरूको निर्माणमा उहाँले विशेष ध्यान दिनुभएको छ र यसले गर्दाखेरि वृद्ध वृद्धा बच्चाहरू, बालबच्चाहरू लगायत हामी तपाईँ हामीलाई पनि एउटा सजिलो वातावरणको सिर्जना भएको छ। यसमा काठमाडौँ महानगरपालिकालाई कसरी हेर्नुहुन्छ, विशेष गरी बालेन शाहको कामलाई कसरी हेर्नुहुन्छ?
काठमाडौँ नगरपालिकाले त बालेन शाह आउनु भएपछि त अब हामीले यहाँ मात्रै सुनेको होइन, बाहिर बाहिर पनि सुनिरहेछौँ। उहाँले चाहिँ यस्तो इनिसिएसन चाहिँ सायद यो पहिलोचोटि होला जुन बालेन शाह जुन आउनुभयो नगरपालिकामा।
हजुर।
र म त बाहिर बाहिर सुन्थेँ, अब यहाँ पनि उहाँहरूले यस्तो गर्नुभएको, आफ्नै क्षेत्र अगाडि गर्नुभएको धेरै खुसी छौँ हामी। र नगरपालिकाले चाहिँ एज सच नगरपालिकाले not only यो सामाकुसी मात्रै होइन कि सबै ठाउँमा गरेको भन्ने चाहिँ हामीले देखेको पनि उ गरेको पनि छौँ।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
हजुर, बालेन शाहलाई किप it up, यो असाध्यै उहाँ एनर्जेटिक, उहाँको चाहिँ योगदान अझै अर्को अनदर डिकेड एन्ड डिकेडलाई चाहिन्छ।
कुनै सन्देश छ बालेन शाहलाई?
जङ्गल जस्तो थियो अलि, अब जस उहाँहरूले यहाँ अब सरसफाइहरू गरिदिनु भयो, नयाँ ठाउँ जस्तो बनाइदिनु भयो होइन।
हजुर,
अब बुढाबुढी मान्छेहरूलाई पनि जो पनि हुन्छ यहाँ अब एक्सर्साइज गर्नलाई ठाउँहरू बनाइदिनु भयो। बालेनजीले महानगरपालिकाले चाहिँ राम्रो काम गर्नुभएको छ।
जङ्गलको अवस्थामा थियो, अहिले पार्कको अवस्थामा ढल्क्यो भनौँ न।
पार्क भयो। हजुर हजुर,
अब यसले विशेष गरी सबै लाभान्वित हुने नै भयो, त्यही माथि पनि वृद्ध वृद्धा बालबच्चाहरूलाई खेल्ने ठाउँ भयो।
सबलाई वृद्ध वृद्ध सबैजना होइन, सबै मानिसहरूलाई चाहिँ यहाँ अब खेल्ने एक्सर्साइज गर्नलाई हुन्छ, त्यो भएर छ।
महानगरपालिकाको समग्र काम कस्तो छ काठमाडौँमा भन्नुहोस् न?
एकदम राम्रो, हामी त एकदम राम्रो, हामी धेरै खुसी छौँ हामी त बालेनजीप्रति त एकदमै राम्रो, एकदमै।
उहाँको काम ठिक छ? के गर्नुपर्छ जस्तो लाग्छ अझ भन्नु न?
अझ पनि अब नयाँ नयाँहरू यस्तो ठाउँ पार्कहरू बनाउनु होइन, नयाँ नयाँ देशमा नयाँ नयाँ काम गरौँ, त्यही हो।
नर्सरी थियो पहिला होइन, अनि नर्सरी पनि कस्तो भने अस्तव्यस्त अवस्था जस्तो थियो।
हजुर हजुर
तर अहिले चाहिँ यो अब पार्क बनाउने भनेर धेरै विवादहरू पनि आएको थियो।
हजुर
त्यसको बावजुद पनि यहाँ हामीले अब भूकम्प गयो, बस्न ठाउँ यताउता सबै चाहिन्छ भनेर हाम्रो यहाँ स्थानीय बासिन्दाले भनिसके पछाडि यहाँ घर जति नजिक हुनुहुन्छ उहाँहरूको नि अलि बढी फोर्स भयो।
हजुर हजुर।
अनि त्यस भएर चाहिँ अनि महानगरपालिकामा गएर यहाँ पार्क बनाउँदाखेरि यहाँको जनतालाई आवास क्षेत्रवासी 450 घरधुरीलाई चाहिँ एकदमै राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो पार्क बनाउन सफल भयौँ भनौँ न महानगरपालिकाको सहयोगमा।
ए, प्रोसेस गर्नुभयो र समन्वयमा यसरी बन्यो, यहाँसम्म पुग्यो।
समन्वयमै बन्यो। हजुर
अब एउटा जङ्गलको अवस्थामा रहेको यो क्षेत्रलाई अहिले पार्कको अवस्थासम्म पुर्याउनको लागि तपाईँहरू र महानगरपालिकाको समन्वयले काम गर्यो।
हजुर हजुर।
तर योभन्दा अगाडिको नेतृत्वमा पनि तपाईँहरूले पहल त गर्नुभएको थियो होला, कसैले यहाँ खासै चासो दिनु भएन भनेको बालेन शाहको दूरदृष्टिले चाहिँ यो पार्क बन्न सफल भयो, यसरी बुझौँ?
चासो दिनुभएको थिएन। हजुर हजुर हजुर, एकदम हामी दिदीबहिनी समूह हो यहाँको होइन।
हजुर
यहाँ मेन पहल चाहिँ हाम्रो समिति छ, गङ्गोबा आवास क्षेत्र सुधार समिति छ।
हजुर हजुर
उहाँहरूले चाहिँ एकदम दिनरात खटेर उहाँ कार्य समिति टिमले चाहिँ अनि यो पार्क बनाउन सफल भएको हो।
हजुर। बालेन शाहको समन्वयलाई कसरी हेर्नुहुन्छ यो पार्क बनाउनको लागि?
एकदमै उहाँले चाहिँ अब जुन ठाउँमा पनि राम्रो आवास क्षेत्र, हाम्रो आवास क्षेत्र राम्रो आवास क्षेत्र भन्ने उद्देश्यले चाहिँ होइन, जुन ठाउँमा पनि राम्रो हुनुपर्छ, जनतालाई सर्वसुलभ भन्नाले बस्नलाई यस्तो हुन्छ नि, दैवी प्रकोप गएको बेलामा यसरी हामी बस्ने ठाउँ एउटा पार्कको व्यवस्था हुनुपर्छ, जहाँ चाहिँ हामी बस्छौँ नि यो आवास क्षेत्र अथवा कुनै पनि घरहरू बनाएर त्यहाँ चाहिँ यस्ता खुला ठाउँ पनि चाहिन्छ भन्ने कुरा चाहिँ लाई मध्यनजर गर्दै उहाँले यहाँलाई बजेट बनाइ पारिदिनु भयो जस्तो लाग्छ।
हजुर। जस्तो यो पार्क आफ्नो ठाउँमा छ, जस्तो यो आवास क्षेत्रभित्र पर्ने वर्कसपहरू पनि उहाँले हटाउन पहल गर्नुभयो, कबाडीहरू हटाउन पहल गर्नुभयो भनेको आवास क्षेत्र आवास क्षेत्र जस्तै भएको छ अहिले।
हजुर, एकदमै यस्तो राम्रो भएको छ कि सुन्दर आवास क्षेत्र भएको छ कि एकदमै राम्रो आवास क्षेत्र भएको छ। अहिले चाहिँ बल्ल पहिलो नेपालको पहिलो आवास क्षेत्र साँच्चै नै एकदमै उदाहरणीय आवास क्षेत्र जस्तो अहिले भएको छ। यहाँ पार्क छ, ब्याडमिन्टन कोर्ट छ, अनि चिल्ड्रेन पार्क छ, अनि ज्येष्ठ नागरिक पार्क छ होइन, सबैजनालाई।
फोहोर हुने कबाडीहरू छैन, फोहोर हुने वर्कसपहरू छैन।
अनि केही छैन। अनि अब यहाँ मेन पावर स्कुलहरूले चाहिँ अलिक डिस्टर्ब गरिरहेको थियो होइन, त्यो पनि हटाउनलाई कोसिस गरिरहेको छ। त्यो भएर एकदमै राम्रो भएको छ हाम्रो आवास क्षेत्र त साँच्चै।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न त।
बालेन शाहलाई भन्ने त एउटा शब्दै छैन मेरो त। हामी सबैजनाको, हामी सबै आवास क्षेत्रवासीहरू यति हर्ष विभोर छौँ कि बालेन शाहप्रति उहाँले अब काठमाडौँलाई गरेको, हाम्रै यही आवास क्षेत्रलाई गर्नुभएको ले त हामी त्यो शब्दमा बयान गर्ने उ नै छैन क्या, त्यति उत्साहित छौँ उहाँलाई भेट्न, देख्न, प्रत्यक्ष भेट्न, उहाँले गरेका कामहरू देख्दाखेरि सधैँ उहाँ त प्रशंसनीयमा नै हुनुहुन्छ।